बुहारी पनि त्यस्तै त्यस्तै खालको उनीहरू चण्डीगढमा पनि बसे। चण्डीगढको कहानीहरू पनि चण्डीगढ बस्नेवालाहरूले भन्छन्, चण्डीगढमा पनि त्यस्तै त्यस्तै गरिरहेका छन्। उनले अर्कोसँग बिहा गरेर उहीँ चण्डीगढका एकता समाजहरूले फर्काएर ल्याइदिएका रहेछन्। मेरो विदेश जाने भाइको नाम कलिराम बुढा हो।
हामीलाई अरू केही चाहिँदैन बुवा, तपाईँ घर आउनुहोस् अनि तपाईँको सहारा चाहिन्छ हामीलाई। 10 वर्ष भइसक्यो हजुर हराएको, घर आउनुहोस्, हामीलाई देख्न मन लागेको छ। आमा पनि अन्तै छोडेर गइसक्नुभयो, धेरै दुःख पायौँ।
बोहीसँग बसेपछि बोहीको पनि काल भयो। काल भएपछि हामी ठुलो आमा ठुलो बुवासित बसे, तर उनीहरूलाई समस्या छ। र हामीलाई पनि मेरो पनि अब कमाउने जमाउने मान्छे छैन। मेरो पनि जेठो छोरा चाहिँ आत्महत्या गरेर दुईवटा बिहा गर्दा मैले त्यसको आत्महत्या गरेर मरिसक्यो। स्याहार समार अब यिनी भाइका छोरीहरूलाई गर्नु मलाई पनि गाह्रै छ। एक सायद 5 वर्षपछि काठमाडौँमा आयो भन्ने हल्ला सुन्यौँ, काठमाडौँबाट यहाँ घर फर्केर आएन। गाह्रो छ, तर भाइले यस्तो नगर्दै अब हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। भाइ तुरुन्त फर्केपछि उसको दुश्मनाइ पनि छैन, यहाँ केही पनि छैन। त्यो तुरुन्त यहाँ आएपछि हामी अब ठाउँ ठेगाना हामी अगाडिका मान्छे थिँदै थियौँ।
दर्शकबिन, हामी जुन दुई अबोध बच्चालाई छोडेर आमा अन्त्य जानुभयो र बुबा 10 वर्षसम्म घर आउनु भएन र दुई बहिनीको जुन दुःखको पीडाको भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दै गर्दा उहाँहरूको जुन बुबा जुन आमाले छोडिसकेपछि अहिलेसम्म आफ्नो ठुलो बुबाले हेर्दै हुनुहुन्छ, उहाँलाई स्याहार सुसार गर्दै हुनुहुन्छ। र तपाईहरुलाई यहाँको तथ्य के हो त, कसरी उहाँ चाहिँ विदेश जानुभएको थियो र श्रीमती अर्कोसँग विवाह गर्नु, यहाँले थाहा पाएका कुराहरू भन्नुहुनेछ र हामी यही कुरालाई प्रस्तुत गरेर तपाईहरुमाझ प्रश्न पार्न चाहन्छौँ। र हामीसँग भनौँ उहाँका चाहिँ दाई हुनुहुन्छ, दाईसँग कुराकानी गर्न गइराखेका छौँ। र दाई नमस्कार। दाई,
नमस्कार,
हजुरको नाम?
मेरो नाम दिलबहादुर बुढा, त्रिवेणी 4 पुनगाउँ।
तपाईँको भाइ विदेश जानुभयो होइन, विदेश जाने भाइको नाम चाहिँ के थियो?
मेरो विदेश जाने भाइको नाम कलिराम बुढा हो। ऊ विदेश गएको 3 महिना पछाडि कान्छी छोरी जन्म्यो। 3 महिना पछाडि जन्म्यो। 3 महिना पछाडि जन्मिसकेपछि उसको आमा 2 वर्ष जति पुग्ने बेला अर्कैको साथमा पहिले गइसक्यो। गइसकेपछि कति एक आधा सालसम्म बोहीसँग बसे। बोहीसँग बसेपछि बोहीको पनि काल भयो। काल भएपछि हामी ठुलो आमा ठुलो बुवासित बसे, तर उनीहरूलाई समस्या छ। त्यसै कारणले गर्दा हामीलाई पनि मेरो पनि अब कमाउने जमाउने मान्छे छैन। मेरो पनि जेठो छोरा चाहिँ आत्महत्या गरेर दुईवटा बिहा गर्दा मैले त्यसको आत्महत्या गरेर मरिसक्यो। मरिसकेपछि मेरो साना छोराछोरी एउटा 20 वर्षको, एउटा 18 वर्षको छोरा छ। 20 वर्षको छोरीको भर्खरै बिहा भयो। तर मैले स्याहार समार अब यिनी भाइका छोरीहरूलाई गर्नु मलाई पनि गाह्रै छ। बाध्यता रूपले अब जसरी यान त्यान गरिकन काम चलिरहेछ। अब
अनि हजुरको भाइ हुनुहुन्छ होइन, अनि बुहारी पनि हुनुहुन्थ्यो, भाइले त बुहारीलाई घरमै छोडेर जानुभएको थियो। कस्तो थियो उहाँहरूको बिच कहिलेकाहीँ झगडा हुने, कोही कुनै त्यस्तो सुन्ने गर्नुहुन्थ्यो कि हुन्न थियो, के थियो सम्बन्ध कस्तो थियो?
सम्बन्ध त अब यो झगडा रारो त केही पनि थिएन। अब बुहारीले भने भाइले पनि मान्थ्यो त्यस्तो। अब भाइ पनि त्यस्तो फटा होइन, त्यो रक्सी खाने धाँधली गरेर मारधार गर्नेवाला केही थिएन। बुहारी पनि त्यस्तै त्यस्तै खालको उनीहरू चण्डीगढमा पनि बसे। चण्डीगढको कहानीहरू पनि चण्डीगढ बस्नेवालाहरूले भन्छन्। चण्डीगढमा पनि त्यस्तै त्यस्तै गरिरहेका छन्। उनले अर्कोसँग बिहा गरेर वहीँ चण्डीगढका एकता समाजहरूले फर्काएर ल्याइदिएका रहेछन्। ल्याइदिएपछि उनीहरूले घर पठाइदिए। घर पठाइदिएपछि एक वर्ष पछाडि ऊ विदेश गयो। विदेश गएपछि 2 वर्षपछि उनी पहिले गइन्। उनको वातावरण त्यस्तै नै रहेछ। उनी ऊ विदेश गएपछि घर पैसा पनि पठाएन भनौँ, उनी पहिले गइसक्यो, पैसा पठाएन। ऊ एक सायद ऊ 5 वर्षपछि काठमाडौँमा आयो भन्ने हल्ला सुन्यौँ। काठमाडौँबाट यहाँ घर फर्केर आएन।
भनेपछि उहाँ चाहिँ विदेश गइसकेपछि श्रीमती अन्तै अरूसँगै विवाह गर्नुभयो।
गर्नुभयो,
विवाह गरिसकेपछि उहाँले घरमा पैसा पठाउने काम पनि गर्नु भएन र घर पनि आउनु भएको छैन। 10 वर्ष भयो तपाईँहरू देखाभेट छैन।
देखाभेट छैन। ऊ श्रीमती पहिले गइसकेपछि 2 वर्ष 3 वर्ष पछाडि आयो ऊ काठमाडौँ, 5 वर्षको आयो। हाम्रो देखाभेट छैन, काठमाडौँ आयो भन्ने मात्र हामीले गाउँका मान्छेहरूले भने सुनेका छौँ। तर हामी फोन सम्पर्क पनि छैन, केही पनि छैन। केही हाम्रो केही छैन, छँदै छैन उसँग।
भाइको छोरीलाई तपाईँले अब सानो दुध खाँदै गरेको बच्चालाई तपाईँहरूले पाल्नुभयो, समस्या धेरै भयो होला। अहिले कस्तो छ लक्षण, नानीको कस्तो अवस्था छ?
यिनीहरूको लक्षण अब ठिकै छ भनौँ। अब जस्तै गरे पनि उनीहरू बच्चा हुन्, उनीहरूलाई के थाहा छ, अब समस्या टार्नेलाई थाहा हुन्छ। अब ठुलोबा ठुलो मम्मीहरू हामी अब हामीलाई थाहा छ अब समस्या कसरी टार्नुपर्छ, कस्तो के गर्नुपर्छ। हामीलाई पनि लाज लाग्छ। अनि अरूको छोराछोरीहरूले के खान्छन् के गर्छन्, जस्तो अहिलेको यो संसारमा यो फेसन चलेको छ, त्यो फेसनलाई पनि अब हामीलाई टार्नु गाह्रो छ। हामी ठुलो बुवा ठुलो आमाहरूलाई हाम्रो पनि स्थिति त्यस्तै छ, कारण त्यही नै हो।
समय परिस्थिति जमानाहरू चाहिँ बदलिँदै गइरहेको छ र ती समय परिस्थिति सँगसँगै सबै दुनियाँहरू बदलिरहेका छन्। समयसँगै अब हामी पनि बदलिने पर्ने बाध्यता पनि हुन्छ र कतिपयले राम्रो मिठो खाने रहर हुँदाहुँदै पनि त्यो कुरा चाहिँ पुगिरहेको हुँदैन। भाइको छोरीलाई हेरिराख्नु भएको छ। एकदमै तपाईँहरूले आमा बुबाभन्दा पनि बढी चाहिँ कर्म दिनुभएको छ। तपाईँले चाहिँ राम्रो बाटोतिर अगाडि बढाउनु भएको छ। तपाईँले आफ्नो जिम्मेवारी दायित्व पुरा गर्नुभएको छ। अब तपाईँलाई चाहिँ अब अन्तिममा चाहिँ म सोध्न चाहन्छु, आफ्नो भाइलाई के भन्न चाहनुहुन्छ?
आफ्नो भाइलाई यसले सकेसम्म त अब यतातिर फर्कियो हुन्थ्यो घरतिर। अब छोराछोरीहरू पनि अब केही वर्ष पछाडि बिहा गर्ने भइसक्यो। एउटा जेठो छोरा छ, ऊ 17-18 वर्ष भइसक्यो अहिले। ऊ इन्डिया गएको छ अहिले, यहीँ मेरै घरबाट बस्छ, यहीँ बस्छ। उसको पनि बिहा गर्ने टाइम भयो। अब पैसा कमाइ काज नभए पनि यहाँ तुरन्त घर फर्केर आएपछि ठिक हुन्थ्यो भन्ने लाग्छ। अथवा उसले अर्कै बिहा गरेर बस्या भए पनि आफ्नो घरमा त आउनै पर्यो, त्यसलाई कसैले केही भन्ने पनि छैन र उसको ऋण पनि छैन, धन पनि छैन भन्ने जस्तो छ। ऊ यहाँ आएर बस्दा केही फरक पर्ने थिएन, जहाँ भए पनि तुरन्त यहाँ घर फर्के हुन्थ्यो भन्ने जस्तो लागिरहेछ।
बिचमा कुनै त्यस्तो खालको उहाँलाई कुनै डर त्रास हुने खालको केही त्यस्तो काम पनि छैन, गाउँ समाजमा राम्रै छ।
कुनै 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 डर त्रास गाउँघरमा कुनै त्यसको कुनै दुश्मनी पनि छैन, केही पनि छैन। जुन त्यसले त्यसको आइमाई लग्यो त्योसँग हामी अब कुनै कारबाही गर्नु, त्यसलाई कुनै केही गर्नु त्यो हाम्रो हातमा छ, हामीसँग पनि छ मान्छेहरू। ऊ पनि भागेर इन्डिया बस्छ, इन्डिया कुन ठाउँ बस्छ भन्ने कुरो त्यो हामीलाई पनि थाहा छ। त्यसलाई हामीले वहीँ समातेर ल्याउन पनि सक्छौँ। तर मेरो भाइ अहिले घरमा भइदिएन, भाइ नभइदिए पनि ऊ यहाँ आयो भने मैले केही न केही गर्थेँ। तर म गर्न चाहँ भने त्यसलाई मैले भाइ यहाँ आउने भने वहीँबाट समातेर ल्याउन सक्छु।
सबभन्दा पहिला चाहिँ भाइ आउनु पर्यो होइन?
आउनु पऱ्यो हजुर।
भाइ आएर अब यहाँ अब नानीहरूलाई पनि हेर्नु पर्यो, तपाईँहरूसम्म पनि आएर कुराकानी अवस्थाहरू चाहिँ बुझ्नु पर्यो होइन, के भयो भन्ने कुरा। तपाईँहरूले चाहिँ हरपल चाहिँ भाइहरूलाई नानीहरूलाई चाहिँ सहयोग गरिराख्नु भएको छ।
अब यिनी अब भाइका छोरीहरू के हुन्, मेरा छोरीहरू के हुन्, अब जसरी अब गाह्रो हुन्छ जस्तो हुन्छ त्यस्तै अब संसारमा के चलेको छ कस्तो चलेको छ अब त्यस्तरी अब व्यवस्था टारिरहेको छु मैले। अब मेरो पनि अब कमाउने मान्छे छैन, एउटा सानो छोरा छ, अब उसलाई थाहै नै छ, थाहै नै होला।
एउटाले 10मा पढ्दैछ, छोरीको बिहा भर्खर भयो, मेरो पनि कमाउने मान्छे छैन। अब यिनी पछाडि बच्चै भए बालदर जस्तो यिनीहरूलाई पनि स्वीकार स्वीकार गर्ने अब आर्थिक छैन, अब यिनी कुनै नोकरी छैन, जागिरी छैन। यो खेतीको भरमा अलि मलाई पनि नि गाह्रो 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 छ। तर भाइले यस्तो नगर्दै अब हुन्थ्यो भन्ने मलाई लागिरहेको छ। भाइ तुरुन्त फर्किएपछि उसको दुश्मनी पनि छैन, यहाँ केही पनि छैन। त्यो तुरुन्त यहाँ आएपछि हामी अब ठाउँ ठेगाना हामी अगाडिका मान्छे थिँदै थियौँ। कान्छा भाइ होस् त होइन, म जेठ दाइ छँदैछु। यिनी तिमीहरूको बा नभए पनि नागरिकता मैले बनाइदिएँ, तिमीहरूको सब हर कुछ मैले बनाइदिएँ। माइलाको पनि मैले सङ्कटकालको बेला नागरिकता बनाइदिएँ, विदेश पठाएँ, तँलाई पनि विदेश गई पठाएँ। अनि तैँले अब अहिलेसम्म यस्तो गरेस्, मेरो पनि आर्थिक के छ अवस्था के छ, म पनि बुढो भइसकेँ, 50 वर्ष नागिसकेँ मैले पनि। तुरुन्त त घर फर्केर आएपछि समस्या समाधान जो हुन्थ्यो दुश्मनलाई जो गर्नु पर्ने त्यो हामीले पनि गरेका छौँ, हामीसँग पनि मान्छे छन्। यिनी यस्तो नगर्दै हुन्थ्यो, छिटै तुरुन्त जहाँ छ आ फोन सम्पर्कमा र काठमाडौँतिर भए पनि काठमाडौँतिर हाम्रो यहाँको मान्छे आएर उनसित मलाई फोन सम्पर्क गराइदिए, उनीसँग कुराकानी गर, यस्तो किन गरिरहेछस् भनेर म तँलाई भन्न चाहन्छु। अरू तैँले त्यो आफै बुझ्ने कुरा हो।
हजुर, हामी आज यति कुराकानी गर्छौँ, फेरि कुनै त्यस्तो समस्या भएमा हामी फेरि आउनेछौँ।
हजुर हजुर।